महिलाहरू कति चाहिँ उत्सुक छन् त राजनीतिमा काम गर्नु भनेर त्यस्तो च्यालेन्जहरूलाई पनि आत्मसात गरेर अगाडि बढ्नु भएको छ भनेपछि त महिलाहरूको चाहना, महिलाहरूले गर्न सक्छन् है भन्ने कुरा चाहिँ नेतृत्वबाट चाहिँ बुझाइ भएको जस्तो चाहिँ देखिँदैन। समग्र यो निर्वाचनको महिला र पुरुषले प्राप्त गरेको टिकटको कुरा गर्दाखेरि चाहिँ समन्यायिक देखिँदैन। जहाँ चाहिँ जनसङ्ख्याको हिसाबले हेर्ने हो भने 51% जनसङ्ख्या महिलाको छ। अनि कन्ट्रिब्युसनको हिसाबले हेर्ने हो भने पनि महिलाको राजनीतिमा उत्तिकै कन्ट्रिब्युसन छ। तर टिकट प्राप्तिमा चाहिँ जम्मा 12% महिलाहरूको मात्रै टिकट पाएको देखिन्छ। त्यो पनि अब ठुला स्थापित दलहरूभन्दा नयाँ दलहरूबाट बढी देखिन्छ। त्यो हिसाबले हेर्ने हो भने त जस्तो हाम्रो नेपाली काङ्ग्रेस पार्टीबाट हेर्ने हो भने 165 निर्वाचन क्षेत्रमा 11 जनाले मात्रै प्राप्त गरेको छ। त्यस्तै गरेर नेकपा एमालेबाट पनि त्यही 11-12 जनाले गर्नुभएको छ। अनि नेकपाबाट अनि रासोपाबाट गर्दा समग्रमा हेर्दाखेरि 391 जनाले चाहिँ टिकट प्राप्त गरेको देखिन्छ। तर प्रतिशतबाट हेर्ने हो हरेक दल दलको छुट्याएर प्रतिशतमा लाने हो भने चाहिँ अत्यन्तै न्यून 10% सम्म पनि पुग्न नसक्नु भनेको चाहिँ दुःखद हो। त्यसैले मतदाता पनि महिला हुने, जनसङ्ख्या पनि हुने, महिला र पुरुषको मत एकको एकै गणना हुने, तर महिलाहरूले चाहिँ राजनीतिमा आज पनि के भन्छ आशीर्वादले दिएको कुरालाई मात्रै ग्रहण गर्नुपर्ने अवस्थाहरू चाहिँ छ। त्यसलाई चिर्नको निम्ति जति प्रतिशत महिलाहरूले टिकट पाउँछन् त्यो प्रतिशतलाई हेर्ने र पुरुषले प्राप्त गरेको प्रतिशतलाई हेर्ने हो भने महिलाहरूले नै बढी चाहिँ विजय हासिल गर्छ भन्ने पनि देखाउँछ तथ्याङ्कहरूले। त्यो हिसाबले हेर्दाखेरि रिस्क मोल्न पनि महिलाहरू तयार छन्। जहाँ चाहिँ अहिले ठुला ठुला नेताहरू, ठुला अन्य दलका प्रमुखहरूसँगको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसको महिलाहरू हुनुहुन्छ। त्यो हिसाबले हेर्दा महिलाहरू कति चाहिँ उत्सुक छन् त राजनीतिमा काम गर्नु भनेर त्यस्तो च्यालेन्जहरूलाई पनि आत्मसात गरेर अगाडि बढ्नु भएको छ भनेपछि त महिलाहरूको चाहना, महिलाहरूले गर्न सक्छन् है भन्ने कुरा चाहिँ नेतृत्वबाट चाहिँ बुझाइ भएको जस्तो चाहिँ देखिँदैन। र यो कुरालाई चाहिँ आगामी दिनमा स्थानीय तहको अब प्रदेशको इलेक्सन हुँदाखेरि चाहिँ चिर्न सक्नुपर्छ। हरेकलाई चाहिँ स्थानीय तहमा पनि 753मा 1/3 महिलाको सहभागिता हुनु पर्यो, 330मा पनि 1/3 महिलाको उम्मेदवारीमा सुनिश्चित हुने गरेको व्यवस्था चाहिँ गर्नु आवश्यक हुन्छ।